अर्जुन थपलिया। म यति बेला गोलबजार नगरपालिकाको वडा नम्बर 7 यो कदिमा टोलदेखि उत्तर यो निर्जन ठाउँमा छु। यहाँ एउटा आज फेरि दुःख लाग्दो रिपोर्टिङ गर्दैछु म। मेरो अगाडि यो एउटा भाँडो देख्दै हुनुहुन्छ। यो देखेपछि यहाँहरूलाई पक्कै थाहा हुन्छ यो ट्रान्सफर्मर हो, विद्युतको ट्रान्सफर्मर। र यो ट्रान्सफर्मर यहाँ राति चोरहरूले चोरी गरेर लगेको छ। यहाँ एउटा नेपाल सरकारको खर्चबाट यहाँ एउटा डिप बोरिङ जडान भएको छ। यो डिप बोरिङ हो र यसको माथि वाटर सप्लाईको लागि, सिँचाइको लागि, पानी सप्लाईको लागि यो ट्याङ्की पनि बनेको छ। र यही बोरिङ चलाउनको लागि यहाँ यो विद्युत ल्याएर ट्रान्सफर्मर लगाइएको थियो यहाँ। र यो बोरिङ चालु हालतमा भएर यहाँ यो वरिपरि धेरै चाहिँ सिँचाइ हुन्थ्यो। र यो मङ्गलबारको राति, गत मङ्गलबार राति, आज बिहिबार हो, गत मङ्गलबार राति यो ट्रान्सफर्मर चोरहरूले खोलेर लग्यो। यो गोलबजार नगरपालिकाको वडा नम्बर 7 कदिमा टोलको घटना हो। तर गोलबजार नगरपालिकाकै वडा नम्बर 1 मा सोमबार राति अर्को ट्रान्सफर्मर चोरी भएको थियो। 24 घन्टा नबित्दै फेरि यहाँ चोरहरूले अर्को ट्रान्सफर्मर खोलेर लगेका छन्। यो ट्रान्सफर्मर समेत गन्ती गर्ने हो भने गोलबजारमा यो समेत 13वटा ट्रान्सफर्मर चोरी भइसक्यो यो 3-4 वर्षको दरमियानमा। अचम्म र उदेक लाग्दो छ। पहिले पहिले जुन ट्रान्सफर्मरहरू चोरी गरियो, जहाँ जहाँ ट्रान्सफर्मर चोरी भएको छ त्यो सबै सिँचाइ परियोजनको लागि खेत खेतमा लगाइएको ट्रान्सफर्मर, बोरिङहरूमा लगाइएको ट्रान्सफर्मर हो। प्राय ट्रान्सफर्मर गाउँमा चोरी हुँदैन। घर बस्ती छेउको ट्रान्सफर्मर र बस्तीमा विद्युत सप्लाई गर्ने ट्रान्सफर्मर चोरी हुँदैन। चोरी हुँदाखेरि कुन चोरी हुन्छ भने सिँचाइ प्रयोजनको लागि खेतमा लगाइएको जुन ट्रान्सफर्मर छ त्यो चोरहरूले उठाइरहेका छन्। र चोरहरू यति योजनाबद्ध तरिकाले चोरी गरिरहेका छन् कि कहाँ कहाँ सिँचाइ प्रयोजनको लागि कहाँ कहाँ ट्रान्सफर्मर लगाइएको छ दिउँसो त्यसको रेकी गरिन्छ। कुन बाटोबाट आउनुपर्छ र कुन बाटोबाट भाग्न पर्छ त्यसको पनि नक्सा कोरिन्छ। त्यसपछि योजनाबद्ध तरिकाले राति आउने, आरामले ट्रान्सफर्मर खोल्ने र ट्रान्सफर्मर लिएर जाने। यो चाहिँ एउटा धन्दै भइसकेको छ चोरहरूको। र 13वटा ट्रान्सफर्मर चोरी भइसक्यो, तर प्रहरीले कुनै ट्रान्सफर्मर चोरीको सुइँको समेत पाउन सकेको छैन। यो गिरोहको बारेमा कुरा गर्दाखेरि जस्तै 1 नम्बरमा वडा नम्बर 1 मा जुन मुक्सारमा जुन ट्रान्सफर्मर चोरी भयो त्यसलाई पुलिसले अनुसन्धान गर्दै जाँदा 4 पाङ्ग्रा गाडी लिएर आएको छ, बकाइदा 4 पाङ्ग्रे गाडी लिएर आएको छ। 4 पाङ्ग्रे गाडी लिएर आइरहेछन् चोरहरू। बकाइदा त्यहाँ बसेर पानी खाजा पनि खाएका छन्। मिनरल वाटरका बोतलहरू जताततै यत्रतत्र फालिएको छ चोरी भएको ठाउँमा। मुक्सारको कुरा गर्दैछु म। र आरामले ट्रान्सफर्मर चोरेर लगेका छन्। उनीहरूले लाने भनेको यो भित्रको कोइल हो, तामाको तार। यो भित्रको तामाको तार लाने हो र त्यो तामाको तार लगेर कहाँ बिक्री गर्छन् भन्ने कुरा पनि पुलिसले अहिलेसम्म सुइँको पाउन सकेन, भेउ पाउन सकेन, खुट्याउन सकेन। चोरहरू खुट्याउने त कुरै छोडौँ, त्यो चोरीको तामाको तार कबाडी कसले खरिद गर्छ त्यो पनि खुट्याउन सकेन र लगातार यसरी गइरहेछ। एउटा ट्रान्सफर्मर चोरी हुँदाखेरि नेपाल सरकारलाई 4 देखि 5 लाख रुपियाँ घाटा हुन्छ। यो त्यसको मूल्य नै त्यति पर्छ। त्यो ल्याएर ओसारेर यहाँ फेरि सेटिङ गर्दाखेरि अर्को 1 लाख जति खर्च हुन्छ। र अब यो ट्रान्सफर्मर चोरी भएपछि यो बोरिङ प्रयोगविहीन भयो, यो सिँचाइ बन्द भयो यहाँ। अब यो किसानको जीवन पद्धतिसँग जोडिएको, खेती प्रणालीसँग जोडिएको ट्रान्सफर्मर, यस्ता ट्रान्सफर्मर मात्रै चोरी भएको छ। अब यो अचम्म उद्योग के लाग्दो छ भने यसमा एकदम प्राविधिक रूपमा दक्ष मान्छे चाहिन्छ यो ट्रान्सफर्मर यहाँबाट तार खोलेर निकाल्नलाई। अर्को एउटा प्रसङ्ग जोडौँ, मुक्सारको ट्रान्सफर्मरहरू र अरू ट्रान्सफर्मरहरू जहाँ चोरी भएको छ त्यसमा विद्युत कनेक्सन नगरिएको अवस्था थियो। ट्रान्सफर्मर जडान गरिएको तर माथि 11,000 को लाइन कनेक्सन नगरिएको, तर यो ट्रान्सफर्मरमा 11,000 को लाइन कनेक्ट थियो, यसमा 11,000 को लाइन जोडिएको थियो। तर ठ्याक्कै त्यो 11,000 को लाइन कसरी काट्छन् त्यो चोरहरूले? दक्ष मान्छे चाहिन्छ, अदक्ष मान्छेले सक्दैन। एउटा प्रश्न त्यो छ। र यसमा कतै न कतै विद्युत प्राधिकरणको कर्मचारीहरूको पनि मिलीभगत देखिन्छ। ठिक राति आधी घन्टा 45 मिनटको लागि लाइन कट्छ कुनै कुनै बेला र ठिक त्यही समयमा चोरी भएको हुन्छ ट्रान्सफर्मर। चोरहरूले ट्रान्सफर्मर खोल्न सकुन् भनेरै त्यो बेलामा विद्युत चाहिँ लाइन काटिदिएको, विद्युत आपूर्ति बन्द गरिदिएको घटनाहरू देखिँदैछ। र यसमा प्रहरीले विद्युत प्राधिकरणभित्र पनि र विद्युत प्राधिकरणका उच्च हाकिमहरूले को प्राविधिकहरू यसरी संलग्न छ त्यसको अनुगमन गर्न, त्यसलाई खुट्याउन र अनुसन्धान गर्न जरुरी छ। र यसरी समाजलाई क्षति पुर्याउने, राज्यलाई क्षति पुर्याउने गरी निरन्तर चोरी भइरहेको छ, तर चोर समातिन सकेको छैन। यहाँ चोरहरू आएका छन्। ल यता देखाइदिनुहोस् त, हेर्नुहोस् त, यस्तो सम्पत्ति यो त्यसै फालेर जान्छन्। ल यो बाकस यहीँ फालिदिन्छन्। ल हेर्नुहोस्, उनीहरूले लाने केही होइन, कोइल मात्रै लान्छन्। यो बाकस पनि यहीँ फालिदिएका छन् है। अनि यो माथिको टाउकोहरू पनि सबै यतै फालिदिएका छन्। यसको तेल पनि यहीँ घोप्टिएको छ, सबै पोखिएको छ। लाने उनीहरूले भनेको यो तामाको तार यहाँको भित्रको यो लैजान्छन् र उनीहरूले बेचिदिन्छन्। ल हेर्नुहोस्, यो प्लेटहरू सबै यत्तिकै फालिएको छ यहाँ है। र अब यो चोरी भयो, पुलिस आयो, मुचुल्का उठायो, गयो, तर चोर समात्न सक्ने कुनै उपाय छैन। र यत्तिको यहाँ 11,000को विद्युतको लाइन डिस्कनेक्ट गरेर तोडेर त्यसपछि यो ट्रान्सफर्मर माथिबाट खोलेर लडाएर अनि यसलाई पाटपूर्जा जम्मै खोलेर निकालेर लैजाने यो दक्ष विद्युतमा जानकार भएको मान्छे, जानिकार व्यक्तिको पनि यसमा संलग्नता छ भन्ने देखिन्छ। र यो चोरहरू एकदम पेसेवर र व्यावसायिक छन् अपराध गर्नमा भन्ने पनि यहाँबाट देखिन्छ। नेपाल प्रहरीले यो ट्रान्सफर्मर चोरीको लागि, यो गिरोह पत्ता लगाउनको लागि विशेष अपरेसन चलाउनु पर्ने आवश्यकता देखिन्छ। हस्, आजलाई यति नै।